हेलो साथीहरू, स्पेसली मेन्स रुम रिलेटेड नभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार। मैले भर्खरै मात्र अघि एउटा भिडियो हेरेको थिएँ, एकजना साथीले पोस्ट गर्नुभएको रहेछ बाइकको लाइसेन्स सम्बन्धीको कुराहरू लिएर। के हुन्छ भन्दाखेरि मैले देखाइहाल्छु तपाईँलाई यो भिडियोको अलिकति झलक।
लिएर जाऊ अगाडि। के 10 महिनासम्म तिमीहरूको लाइसेन्स प्रिन्टेडमा आउँदैन, अनि त्यसपछि लाग्ने त बोकेर हिँडिरहेछ, त्यसको कपी चाहिँ बाइक लाने तिमीहरूको के, तिमीहरूको अधिकार के छ? अघिदेखि रेस्पेक्ट गर्ने बोलिरहेको छु, बाइक लिएर जाऊ, बाइक लिएर जाऊ, अनि काट्नु न त, दिइरहेको छु त मैले, काट्नु न त,
लेन क्रस गरेर आउनु भएको छ तपाईँले।
यहाँ बेसिकली के भएको छ भन्दाखेरि अहिले नेपालमा लाइसेन्स तपाईँलाई लाइसेन्स बनाउन जानुभयो भने स्मार्ट लाइसेन्स बनाउने चलन छ, जुन लाइसेन्स तपाईँको 3 महिनाभित्र आउँछ भनेर एउटा नगद काटेर रिसिट तपाईँलाई दिन्छ। रिसिट दिइसकेको त्यसको म्याद 3 महिना हुन्छ, तर लाइसेन्स बनाउन दिएको यत्तिका महिना भइसक्दा पनि लाइसेन्स आउँदैन। कति महिना भनेर नसोध्नुहोस्। अहिले भएको छ अगस्त 8 तारिक। म डिसेम्बरमा नेपाल गएको थिएँ, अहिले म अस्ट्रेलियामा छु। नेपाल गएको थिएँ लाइसेन्स रिन्यू गर्नलाई। त्यो अहिले स्मार्ट लाइसेन्सको लागि भनेर 3 महिना पछाडि आउँछ भन्यो, अनि ओरिजिनल लाइसेन्स पनि मैले त्यहीँ छोडेर आएको छु। अब यहाँनिर पनि मैले लाइसेन्स बनाउन पाउँदिनँ, किनकि ओरिजिनल लाइसेन्स मसँग यहाँ छैन। वहाँनिर अब 3 महिना पछाडि आइहाल्छ नि भनेर लिनको लागि राखेको हुन्छु। 6, 7, 8, 9 महिना भइसक्यो, अब लाइसेन्स आउँदैन। यो साथीलाई पनि त्यस्तै भएको रहेछ। अब लेन क्रस गरेर उसले गल्ती गर्यो। पहिलो कुरो त काठमाडौँमा कस्तो छ अहिले पानीको हालत, तपाईँ बाटोको हालत देख्नुभयो भने लेनै देखिँदैन, बाटो जस्तो देखिने ठाउँै कम छ। त्यही माथि ल लेन क्रस भयो, उसको गल्ती भयो मैले माने, तर लेन क्रस भइसकेपछि के गर्नुपर्छ, ट्राफिकले आफ्नो रुल्स फलो गरेर लाइसेन्स उसलाई दिनुपर्छ। ल लाइसेन्सबाट चिट काटेर बाइक उसलाई छोडिदिनु पर्ने हुन्छ। भोलिपल्ट आएर वा पर्सिपल्ट आएर वा त्यही साँझ गएर उसले पेमेन्ट गर्नुपर्ने हुन्छ, अनि आफ्नो लाइसेन्सहरू छुटाउनु पर्ने हुन्छ। अबदेखि म यस्तो गल्ती गर्दिनँ भन्नुपर्ने हुन्छ, वा लेनको सायद क्लास पनि बस्नुपर्ने हुन्छ काठमाडौँमा अहिले। तर यहाँनिर के भइरहेको छ, अब पेपर दिएको छ, सरकारले पेपर दिएको छ अनि बाइक छोडेर जानु, कहाँ मान्छे कुन कन्डिसनमा हिँडिरहेको हुन्छ, बाइक छोडेर जानु, त्यत्र हजारौँ मान्छेले बाइक कुदाइरहेको हुन्छन्। अनि अलिकति बुझ्ने ट्राफिक पुलिसहरू राख्नुपर्छ नि, कि त सरकारले यस्तो व्यवस्थापन गरिदिनुपर्छ राज्यले। यो साह्रै भएन यो चाहिँ। अझ हेर्दा चाहिँ यहाँनिर के हुन्छ,
अनि काट्नु न त, दिइरहेको छु त मैले, काट्नु न त। लाइसेन्स छ त मेरो बकाइदा, लाइसेन्स बिना त हिँडेको छैन र म। कस्तो पेपर हो? 10 महिनासम्म आउँदैन लाइसेन्स, त्यो पेपर हो।
खै त त्यो हेरौँ त, त्यो हेरौँ त।
10 महिनासम्म लाइसेन्स आउँदैन, त्यो पेपर हो। देखाउनु त उहाँहरूलाई, त्यो पेपर हो।
के देखाउनु? के देखाउनु? तपाईँ भिडियो खिच्न पाउनुहुन्न?
किन पाउँदैन भिडियो?
किन पाउँदैन? किन पाउँदैन? यसलाई के भन्ने? यसलाई लाइसेन्स नभनेर पेपर भन्छ त्यसलाई।
हात नलगाउनु।
वाह,
तपाईँ त देखाउनु त, त्यो हेर्न दिनु न एकचोटि।
त्यो हेर्नु पहिला, त्यहाँ दिनु।
अफिसमा गएर दिनु न उहाँलाई।
यो हेर्न हामीले किन पाउँदैन? प्रेसले हेर्न पाउँदैन यो?
किन पाउँदैन? यो के हो? यसलाई लाइसेन्स नभनेर
देखाउनु त हेर्नु,
प्रेसमा हेर्नलाई अफिसमा आउनुहोस्।
के भन्छ? यसलाई लाइसेन्स नभनेर के भन्छ दाइ?
पेपर भन्छ, पेपर।
ए, त्यसलाई पेपर भन्छ। 10 महिनासम्म हामीले ए
यता देखाउनु न तपाईँ।
ए भाइ,
कस्तो हल्ला नगर,
यो मलाई खिच्न दिनु न एकचोटि। यो
किन हल्ला नगर?
समाउनु त दुइटा हातले।
यसमा चिट काट्न मिल्दैन।
छिट काट्नु मिल्दैन। म के गर्ने क्या?
सुन्नु त म्याडम,
10 महिनासम्म बाइक लिएर नहिँड्ने, मान्छेको अर्जेन्ट काम हुन्छ, बाइक लिएर नहिँड्ने।
एक्सक्युज मी, हेलो म्याडम, सुन्नु न दाजु, यो लाइसेन्सको ट्रायल दिइसकेपछि
अफिसमा भन्नुहोस् त, अफिसमा गएर भन्नुहोस्।
10 महिनासम्म आउँदैन।
लाइसेन्स नआउँदासम्म 10 महिनासम्म यो लिन पाउँदै पाउँदैन।
हेर्नु, 10th अफ नोभेम्बरमा मैले यो पाएको छु, आजसम्म आउँदैन त मैले के गर्ने? 10 महिनासम्म आउँदैन त मैले बाइक लिएर नहिँड्ने, मान्छेको काम हुँदैन, बिल्टुवा त होइन नि त मान्छे।
होइन, यो त राइट नै हो नि, होइन?
यो राइट होइन, यो किन पाउँदैन?
खिच्न पाउनुहुन्न?
भिडियो खिच्न पनि नदिने अरे। अब सरकारी ठाउँमा के अरे पब्लिक ठाउँमा भिडियो खिच्न पनि नदिने अरे।
यसलाई के भन्छ? यसलाई लाइसेन्स नभनेर पेपर भन्छ त्यसलाई। वाह,
तपाईँ त देखाउनु त, त्यो हेर्न दिनु न एकचोटि।
त्यो हेर्नु पहिला, त्यहाँ दिनु।
अफिसमा गएर दिनु न उहाँलाई।
यो हेर्न हामीले किन पाउँदैन? प्रेसले हेर्न पाउँदैन यो?
किन पाउँदैन? यो के हो? यसलाई लाइसेन्स नभनेर
देखाउनु त हेर्नु,
प्रेसमा हेर्नलाई अफिसमा आउनुहोस्।
के भन्छ? यसलाई लाइसेन्स नभनेर के भन्छ दाइ?
पेपर भन्छ, पेपर।
ए, त्यसलाई पेपर भन्छ।
के भन्दैछ हौ त्यो,
10 महिनासम्म हामीले ए
यता देखाउनु न तपाईँ।
ए भाइ,
कस्तो हल्ला नगर,
ऊ हल्ला नगर अरे, बोल्ने तरिका पनि सुन्नुहोस्।
यो मलाई खिच्न दिनु न एकचोटि। यो
ए भाइ हल्ला नगर।
किन हल्ला नगर?
समाउनु त दुइटा हातले।
देश फर्किने यो मान्छेहरूको सोच पनि यो सकिएर जान्छ, देशमा पनि बस्न मन लाग्दैन। अस्ति नै पनि एउटा भिडियो हेरेको थिएँ जहाँनिर लाइसेन्स लिन जाँदाखेरि इटारीमा मान्छेले कुटाकुट भयो, पुलिसले कुटेर त्यो भेडा बाख्रा जस्तो कुटेको थियो। त्यस्तो गर्न पाइन्छ मान्छेलाई? त्यस्तो भएपछि देश बस्न मन लाग्छ? कति दिनसम्म आफ्नो देशभक्ति देखाएर यस्तो गरेर बस्नु? ठुल्ठुलो कर्मचारीहरू यताउतालाई जे पनि छुट्छ, अनि हामी जस्तो सामान्य मान्छेलाई केही छुट्दैन, अनि के चाहिँ खाएर बस्नु देशमा चाहिँ? यो भिडियो यति भाइरल बनाइदिनुहोस् कि मेरो मतलब यो ओरिजिनल भिडियोलाई यति भाइरल बनाइदिनुहोस् कि रवि लामिछाने दाई भएको ठाउँमा यो पुगोस्। यो को यो ट्राफिकहरूसँग पनि उहाँहरूलाई कुरा गर्न लगाए हुन्छ। अनि यो यातायात सम्बन्धीको यो व्यवस्था कसले गर्छ उसँग पनि डाइरेक्ट कुराकानी गरे हुन्छ। अनि कहिलेसम्म चाहिँ यो प्रिन्टेड लाइसेन्स पर्खेर बस्ने, बरु यस्तो नै थियो भने त बरु पुरानो लाइसेन्स दिए हुन्थ्यो नि, होइन र? त्यही भएर यो भिडियोलाई एकदम भाइरल बनाऊँ।